कस्तो केही काम हुँदैन भन्नुहुन्छ म यस्तो चाहिँ नभन्नु न, कामै देखा म केही काम गर्दिनँ।
होइन, बिहान के काम गर्छस् त अनि? सबै थोक मैले गरिदिएको छु बिहान। त्यही भएर पुछिस् घर लु लगाइहाल फेरि मलाई घुरिएर नहेर।
होइन, म त कस्तो गर्नुहुन्छ यार, जहिले केही काम छैन केही काम छैन भन्नुहुन्छ यार। मैले केही काम गरेको छुइनँ क्या अब घरमा।
घुरिएर नहेर लु सिक्नु भयो।
यस्तो भन्नुहुन्छ लास्ट उठ्छ क्या म एकदम।
ओए दामी भएको थियो पपअप चाहिँ। यस्तो बोट बिरुवाको छेउतिर बस्दा त शीतलै हुन्छ क्या, हल्का हावा आयो भने सब हल्लिन्छ होइन, चिसो हावा फाल्छ।
म मम्मीलाई एसी जोडिदिनु पऱ्यो अब, ल एउटा एसी जोडिदिनु म।
ओके।
आमालाई एसी जोडिदिने भयो म ल, तर यो गर्मी होइन अर्को गर्मी हो ल।
केटा ग्यास्ट्रिकै यो चाहिँ हल्का।
अहिले धेरै टाइमको चाहना थियो नि त, म पनि आफ्नो ब्लग बनाउँछु भनेर। अनि अरूको ब्लग हेर्थेँ क्या, यसो यसो बोल्दैछ, मलाई त बोल्न अप्ठ्यारो लाग्छ, कसरी बोल्नु, क्यामेरा अगाडि फेस गर्नु अब।
हेलो नमस्ते, welcome back to my channel. This is Captain Raj Mahadev guys. आज कति डिग्री होला त घाम? आमामामा, यस्तो छ नि तगडा, बाहिर निस्क्यो है कालो होला हौ होइन, अनि फेरि कसरी नपत्यायो होला, घरभित्र बस्नु भरिसक्यो। अलिकति हुन्छ नि हेल्दी फुड खानु यति बेला चाहिँ। म चाहिँ भर्खर जिमबाट आएँ होइन, अब नुहाउनु पऱ्यो अनि पूजा गर्नुपर्छ अनि हामी अफिसै जानुपर्छ। अरू आज के छ र हाम्रो विकल्प होइन। आज चाहिँ ओभर ढिलो भयो क्या, गर्मी पनि भयो अनि बेलुका ढिलो ढिलो पनि सुत्यो, भिडियो हाल्दा ओर्दा त्यस्तै नै भयो है। अब अफिस जानुपर्छ एकछिनमा, पहिला म नुहाउँछु, म रेडी हुन्छु त ल। ल नुहाइधुवाइ पूजा सुजा गरिसकियो। आज त ओभरै छ घाम चाहिँ, कस्तो यार हुन्छ नि त्यो घाम पनि त्यो यति बेला त ल कस्तो छ, 12-1 बज्यो, 12-1 बज्यो घाम जस्तो लागिरहेको छ। यसलाई गर्मी भएको यार, बिजुली हेर गर्मी भएर कहाँ लुकिरहेछ। हेलो हेलो, यस्तो टन्टलापुर घाम छ, फुलमा पानी हालिदिनु पर्ने क्या। हजुर चिया भन्दा नि कोला छैन, कोला छैन, कोला कोला छैन, अनि चिया पनि खाने खाऊँ न थोरै।
ए छ
लास्ट गर्मी छ है कि शीतल छ मामु?
शीतल शीतल छ।
एउटा मात्रै
दुइटा लैजा।
बाहिर त बस्नु सकिँदैन जस्तो छ घामले। खै पढ्दैछ कि। कोला पनि बिग्रेछ नि त, कोला पनि बिग्रेछ हल्का। यस्तो कोला हल्का बिग्रेको कोला खानै मन लाग्दैन अब।
त्यो सम्झना माथि बोला न त।
के छैन अब खानेकुरा। सम्झना, सम्झना, ओ सम्झना, माथि आइज। खानेकुरा केही छैन।
गेट बन्द गरे। हजुर गरेँ।
होइन केटा, अलि हल्का घाम गएको अवस्था भइरहेछ, तर आज गर्मी चाहिँ खत्रै हुन्छ, पानी पनि पर्न सक्छ है फेरि यस्तो बेला पानी खतरा पर्ने। सम्झना यहाँ आइज अरे हौ। र चिया उमालिँदैछ। यसो भुत्ला यहाँसम्म आइसकेको कुकुरको भुत्ला त्यत्तेरिका।
कुकुर कता लान्छ भनेर दिउने के हो भने।
अब के गर्ने के नगर्ने,
त्यसो भए भुटले बिगार्छन्, बेहुला बिगारेर फेरि मुखबाट हगेरै।
त्यो त अब पानी हुँदैछ, अब त्यो पिसाब हेर्न चाहिँ बेलुका पनि क्युआर चाहिँ लानुपर्छ क्या होइन। अब त्यस्तो पालेपछि अब अलिअलि त सब्जी के पकाउनु आँट्नु?
भिन्डी।
अब मलाई फेरि फेनै चाहिने चिज खाने। म मम्मीलाई एसी जोडिदिनु पऱ्यो अब ल, एउटा एसी जोडिदिनु म।
ओके।
आमालाई एसी जोडिदिने भयो म ल, तर यो गर्मी होइन अर्को गर्मी हो ल। यो गर्मी त गइहाल्यो नि त, अर्को गर्मीमा जोडिदिन्छु नि त म ल, हुन्छ नि।
यो गर्मी त गइहाल्यो, यो गर्मी त तपाईँले यत्तिकै अब यत्तिकै फ्यानको हावा खाँदा भइहाल्छ। अर्को गर्मी पक्का जोडिदिन्छु म तपाईँलाई। लाग्यो।
सम्झना चिया खाने?
चिया उम्लेको उम्लेको कति किन?
एकछिन तारेर खा ल।
सानो।
अनि घाममा चाहिँ के त्यस्तै गर। अनि के भयो, घाम छैन त्यहाँ अहिले?
यो दाल के को हो? कस्तो हरियो छ?
प्रेसर कम्ती भएछ। भत्ताएको त हौ।
यो चिया चाहिँ मलाई धेरै उमालेर खानु होला।
अनि कतिपल्ट कति बेर उम्लेको त?
त्यस्तो उम्लेको छैन अझै। यति धेरै चिया पनि त्यही चिया धेरै भयो अब।
लु, सम्झना चाहिँ अलिकति।
खाँदिनँ क्या त, डाइटिङमा छ भने चाहिँ। ओ चिया खान्छेस् नानी? त यता आएर बस्दा खालि त्यही उतै पछाडि मात्रै नआएको। यहाँ बस्न, कुर्सीमा बस।
बस्छु त।
कुर्सीमा यहाँ बस्छ नाटक तेरो म फेरि। तेरिका। आज कति डिग्री छ? हेरिसके घाम कति डिग्री छ आज? 38 भन्दा माथि नै होला हौ आज। कति छ? अब यसमा रेडी भएर भेट भइहाल्छ फेरि। त्यो गराइदिनु त। हल्का ढिलो भएको अवस्था भएको मात्रै हो, केही पनि भएको होइन अरू त।
त्यही त, जहिले ढिलो हुन्छ, जहिले ढिलो हुन्छ। केही काम हुँदैन, गर्ने ढिलो गर्छ। ड्युटी टाइममा पुग्नु भनेको पनि त्यस्तो।
कस्तो केही काम हुँदैन भन्नुहुन्छ म यस्तो चाहिँ नभन्नु न, कामै देखा म केही काम गर्दिनँ।
होइन, बिहान के काम गर्छस् त अनि? सबै थोक मैले गरिदिएको छु बिहान। त्यही हो, पुछिस् घर लु लगाइहाल फेरि मलाई घुरिएर नहेर।
होइन, म त कस्तो गर्नु यार, जहिले केही काम छैन केही काम छैन भन्नुहुन्छ यार। मैले केही काम गरेको छुइनँ क्या घरमा।
घुरिएर नहेर, लु छिटो भयो।
यस्तो भयो भने लास्ट उठ्छ क्या म, एक त अफिस जानुपर्छ, एक त घरमा बिहान बिहानै ढिलो भयो ढिलो भयो। ल म अब बाइकमा भेट्नु यार, दिमाग खराब हुन्छ।
हर हर महादेव। ओम नमः शिवाय। ल म गएँ। उता रोडबाट गयो भने सबै धुलै धुलो हुन्छ यार, यताबाट जाने हो। यस्तै हुन्छ यार केटा घरमा यार, कोही कोही बेला चाहिँ झनक्कै हुन्छ मलाई पनि होइन, जति कन्ट्रोल गरेर बस्न खोजे पनि एक त ढिलो भइरहेछ, ए थाहा छ हल्का ढिलो भइरहेछ, कस्तो अनि भनेको भने गर्नुहुन्छ क्या बाबु। अब हुन त म त्यसो झर्किनु त हुँदैन थियो, त्यही पनि त्यस्तै केटा हो। अब के गर्ने, रिस कन्ट्रोल गर्न खोज्दैछु, कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि भएको छैन। रिस भन्दा पनि सम्झाएको हो क्या, त्यस्तो आमा छोराको हाम्रो बेला बेला त्यस्तै भइरहन्छ। अब आज यताबाट कति मिनट लाग्छ यार मलाई, कति बज्यो? आमामा 8:55 भइसकेको छ त। हिजो त्यो यो मैले यो के अरे क्लच अलिक उतापट्टि टुप्पोमा पाउँदाखेरि अनि यो पनि कसेको थियो क्या, चेन पनि कसेको थिएँ, के भयो ब्रेकै लाग्न छोडेको छ फेरि। हेर्न पछाडिको ल। ब्रेक प्याड सक्यो जस्तो छ। ब्रेक प्याड चाहिँ फेरि उसको हालेको थिएँ क्या मैले, सेकेन्डरी हालेको थिएँ सोरुमको चाहिँ होइन, बाहिरबाटै किनेर हालेको थिएँ। 8:55मा हिँडेछ, आज कति मिनट लाग्दो रहेछ म पुग्नलाई? यहाँबाट यस्तो छिर्नु पऱ्यो नि त। अब यस्तो घाम छ नि केटा, यो हातमा स्लिप लाग्यो यार, स्लिप के भन्छ यसलाई, यो यस्तो पोलिरहेछ कालो भएर होला झन्। यस्तो बोट बिरुवाको छेउतिर बस्दा त शीतलै हुन्छ क्या, हल्का हावा आयो भने सब हल्लिन्छ होइन, चिसो हावा फाल्छ। हाम्रोतिर त रोड तातेर एच कडा पछाडिको ब्रेकै त्यस्तो लाग्दैन त, के भयो यार? ब्रेक प्याड सक्यो क्या यार? बेलुका यहाँ सिक्दा पनि हुन्छ होला उहिले त है। प्लटिङ रहेछ, प्लटिङ एरिया। यहाँ त अलिक डिस्टर्ब पनि हुँदैन नि त यत्तिकोमा त। तर फेरि बेलुका त डिस्टर्ब भइहाल्छ क्या, सानो साउन्ड पनि ट्राभल हुन्छ नि त्यो साउन्ड बिस्तारो सानो साउन्ड पनि ट्राभल गर्छ अरे क्या, यस्तो घुम्छ अरे क्या, के हुन्छ नि त साइन्सको केटा हो त्यस्तो हुन्छ अरे नि त, सानो साउन्ड पनि परसम्म सुन्छ अरे क्या बेलुका चाहिँ। 5 मिनटमा त पुग्दैन नि हामी अफिस यार, आज त 9:05 9:10 हुन्छ होला अफिस पुग्दा। म्यानेजर सरको फेरि ल्याङ सुन्नुपर्छ नि अफिसमा आज। ब्यात धुलो खाइहाल्यो नि। हिजो बेलुका एकछिन त गिटार प्र्याक्टिस गरेँ मैले बेलुका, कि गरिनँ? ए होइन, अघि बिहान गरेँ यार, अघि बिहान आएँ अनि नुहाउनुभन्दा अगाडि 5-10 मिनट चाहिँ हल्का प्र्याक्टिस गरेँ। त्यति 5-10 मिनट चाहिँ पुग्दैन केटा, बेलुका चाहिँ प्र्याक्टिस गर्नुपर्छ। तर अब बेलुका समय नै हिजो पनि अनि कति बजी सुतेको म, बा भिडियो हालिदिएर म त ब्ल्याङ्कलुङ हालिदिएर। अब भिडियो चाहिँ यस्तै हुन्छ केटा, अब ब्ल्याङ्कलुङ हुन्छ होइन, अब जे हुन्छ ब्ल्याङ्कलुङ हुन्छ। म अब कन्टिन्यू भिडियो हालिदिने हो। अब एक महिना चाहिँ एउटा बानी बसाउनु पऱ्यो क्या, केही न केही त रिजल्ट निस्किन्छ जस्तो लाग्छ मलाई होइन। Let's see, मेरो आफ्नो इम्प्रुभमेन्टको लागि पनि म बानी बसाउन गइरहेको छु अनि hope you guys support me। ल एक महिना चाहिँ अब एडिट सिडिट अब त्यस्तो भनेको चाहिँ म खास त्यो गर्न भ्याइनँ। अब हुन्छ नि त्यो सिनेमेटिक अब यो एक महिना चाहिँ अफिस चाहिँ म कन्टिन्यू यो मन्थ चाहिँ म अफिसमा एक दिन पनि एब्सेन्ट नहुँ भन्ने मेरो बाचा छ होइन, मेरो आफ्नो आफूमै। अनि अब अफिस नछोडेपछि त म कहीँ जान पाउँदिनँ। अफिस टु यता अब के हुन्छ कसो हुन्छ सबै देखाइदिने हो क्या, मतलब अफिसको अब काम चाहिँ देखाउन मिल्दैन मैले, हुन्छ नि। अब त्यो एनी टाइम भिडियो अन गरेर बस्नु त मिलेन नि त अफिसमा त। हुन त बसिरहेर क्यामेरा छोडिदियो अन्त हुन्छ, तर फेरि त लामो हुन्छ कि झन् बेसी तिमीहरूलाई अल्छी लाग्छ नि। अनि ठिक्क आफूले बाहिर निस्केको बेला चाहिँ म चट्ट लाएर गरिदिन्छु। आफूमा इम्प्रुभ गरेन भने कहिले हुँदैन। अब ओभर हान्छ क्याप्टेनले, अब ओभर हान्ने पकडा हो। भात भर्खर खाएर आएको यार, कस्तो गले जस्तो भयो यार, स्या स्या भयो त मलाई। कति 9 त बज्यो होला है, ठ्याक्कै 9:02 भएछ यार। सेट भइहाल्यो नि आज। आज फिक्स खाने भयो त, गाली गाली त होइन, अब किन टाइममा आऊ भनेर फिक्स। अब त्यो जाने बित्तिकै सम्झाइहाल्छ म्यानेजर सरले। 10 9:08मा 9:08तिर चाहिँ फिक्स पुगिने भयो अफिस। यस्तोमा कस्तो मजाले उड्छ नि केटा। अब अहिले अफिसमा जानुपर्छ, नत्र म दामी उडाइन्थेँ नि। सब कुरो बिहान गरिदिने, अब बेलुका एडिट र गिटार प्र्याक्टिस मात्रै गर्ने मैले त्यो सोचेँ। अब आज बेलुका चाहिँ प्र्याक्टिस गर्नु परिहाल्यो, हल्का स्टन्ट त उहिले त होइन। अनि म गिटार सिकाउने ठाउँ चाहिँ यहाँ हो केटा, यहाँ। अनि अहिले अब बेलुका आज बिहान त गरिएन नि त, बेलुका त गर्नु पऱ्यो मैले। अनि भोलिदेखि चाहिँ बिहान म भरिसक्यो छिटै गर्छु यार भनौँ। बिहान यस्तो भयो क्या आज त मेन टिकटक त्यो फोन एकछिन फोन हेरेँ मैले, फोन हेर्ने बित्तिकै टाइमै भएन, टाइमै कटिहाल्यो यार। धेरै पनि हेरेको थिइनँ फोन, तर टिकटक के धेरै हेरेको थिइनँ, एक दुईवटा भिडियो हेर्दा हेर्दै कति हेरिन्छ हेरिन्छ थाहा नै हुँदैन। ल केटा कृषि थोक आइपुग्यो हामी, लास्टै भिड हुन्छ यार बिहान है कृषि थोक। बजार भाषामा त खतरा भएछ त केटा हो। अनि यार आम्मामामा यत्तिको बजार भाषा चाहिँ चाहिन्छ है। अब मेन त गभर्मेन्ट अफिसरहरूलाई चाहिँ दामी भयो क्या जोस। यतैबाट जाउँ यार आज। गभर्मेन्ट अफिसरहरूलाई चाहिँ राम्रो भयो तलबको कुरामा। अनि यो नर्सिङ उयसलाई यो गाडीको ट्याक्स स्याक्स चाहिँ अब के हो कसो, मैले पनि त्यो चाहिँ खास हेरेको छुइनँ, हल्का सुनेको मात्रै हो। यताबाट जान्छ जान्छ कि जाँदैन, जान्छ होला हौ। जस राम्रै हुँदैछ होइन, दामी हुँदैछ दामी। नेपालमा केही न केही त हुन्छ, यत्तिको चाहिँ चाहिन्छ क्या चेन्जहरू, यत्तिको चाहिँ आउनै पर्छ। अब गभर्मेन्ट स्यालेरी बढेपछि त प्राइभेट सेक्टरको नि हल्का बढाउनु पऱ्यो जस्तो लाग्छ मलाई, होइन? के भन्छ केटा हो? मामफुली ब्रेकले किन धोका दिइरहेछ मलाई आज, फुट ब्रेकले? हिजो त ठिकै थियो जस्तो लाग्छ। ल हेर्न, ब्रेकै लाग्दैन भने त्यस्तो मजाले। यति बेला ब्रेक प्याड गयो भने चाहिँ अनि मेरो गाँड मस्किन्छ, क्लासको पैसा पनि दिनुपर्ने, ब्रेक प्याड पनि हाल्नुपर्ने त, अनि म त मर्छु त। अनि त्यस्तो मर्नु चाहिँ होइन, तर ओइ माटो हालेछ यहाँ फेरि। ल ल केटा, अफिस चाहिँ आइपुग्यो। अब म यहाँबाट बाटो काट्छु, भित्र पसौँ पहिला। चिसो घामले त उपर हान्नु त यार, ट्याच केटा हो। अब एउटा गाडी पनि छिरे। एस भाइ, गुड मर्निङ। ल म्यानेजर सरको बाइक त मेरो ठाउँमा लिएर राखेको छ त, के हो यो पारा यस्तो? अर्को कुरा के हो भने केटा, यो एसीको हो कि यतापट्टि हावा फाल्छ क्या तातो, अहिले असर कसर गर्दैन। अरे मेरो दाइ के छ, आउँछ जोस, बढिया बढिया बढिया। ल केटा, म चाहिँ भित्र जाँदैछु। हेर के हुन्छ। थेत्। हेत्तेरिका के छ। ल केटा, अब काम गर्न चाहिँ बसिसक्यो। बाहिर चाहिँ गर्मी छ, यहाँ चाहिँ फ्यान स्यान चलाएर एसी चलाउनु पाइँदैन। अब यहाँ फेरि एसी चलायो भने मान्छेहरू यहाँ जम्छन् अरे होइन, मान्छेहरू जम्छन् अरे। दाइको के भयो साँच्चै त्यो भिडियो पोस्ट गर्नु भएन?
ए, त्यो माइकै राम्रो, माइक लिनुपर्ने जस्तो।
कस्तो राम्रो हुँदैन नि त, अलिक साह्रो बोल्नु। दाइले चाहिँ अब दाइले पनि स्टार्ट गर्नु खोज्दै हुन्छ, अनि दाइले पनि अब केही गर्ने अरे झ्याप्प लाएर दाइलाई पनि सपोर्ट हान्नुपर्ने हुन्छ होइन। आत्मिक प्रेरणा छ होइन?
होइन, अब सन्तोष राय ब्लग भनेर।
बा, सन्तोष राय ब्लग। ए कडा। ल एउटा भ्लग स्टार्ट गरेर जस्तो मिठो एउटा दिनु त, इन्ट्रोडक्सन दिनु न त।
इन्ट्रोडक्सन?
सुरुमा भ्लग कसरी स्टार्ट गर्नुहुन्छ त? जस्तै अब ल मानिलियो तपाईँको भ्लग भयो।
होइन हौ, अब आइडिया छैन नि त मलाई।
त्यही त, हिजो कसरी स्टार्ट गर्नु, यो पनि त्यसरी स्टार्ट भन्नु न ल।
ए, फर्स्ट स्टार्ट गरेको छैन, मेरो फर्स्ट ब्लग भनेर क्या अब।
त्यही त, अब भन्नु न यहाँ चाहिँ के भन्नुहुन्छ ल?
धेरै धेरै टाइमको चाहना थियो नि त, म पनि आफ्नो ब्लग बनाउँछु भनेर। अनि अरूको ब्लग हेर्थेँ क्या, यसो यसो बोल्दैछ, मलाई त बोल्न अप्ठ्यारो लाग्छ, कसरी बोल्नु, क्यामेरा अगाडि फेस गर्नु। अब त्यो च्यालेन्जलाई ओभरकम गर्नको लागि यो ब्लग चाहिँ एउटा ट्राई गरेँ क्या, आफ्नो कन्फिडेन्सलाई बढाउनको लागि, मोटिभेट हुनको लागि।
गुड गुड। सही।
त्यही अब स्टार्ट गर्दैछु, हेरौँ कहाँसम्म जान्छ।
अब मानिलिउँ नि यो तपाईँको डिभाइस हो होइन, मैले पक्रेको। यो तपाईँको नयाँ अब आजको दिन सुरुवात भइसक्यो, अब नयाँ स्टार्ट भइसक्यो। अब तपाईँ कसरी स्टार्ट गर्नुहुन्छ सुरुमा ल?
कसरी स्टार्ट गर्छु?
नमस्कार भाइ लोग, मैं आपका सन्तोष राय।
होइन, गुड मर्निङ, गुड मर्निङ भनेर सुरु गर्छु। गुड मर्निङ, के अरे, गुड मर्निङ।
भन्नु न, फुल भन्नु न।
आज ए, यो के अरे, के भन्नु,
ल छोडिदिउँ दाइलाई, अब बिस्तारै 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 दाइको आउँछ होइन, कन्फिडेन्स आउँछ।
मैले हिजो पनि ट्राई गरेँ कि
मैले दाइलाई नमस्कार भाइ लोग, मैं आपका सन्तोष राय ब्लग, सन्तोष, नमस्कार भाई लोग, मैं आपका आत्मिक प्रेरणा
के म सुन्दै थिएँ, अब नमस्कार भन्ने, गुड मर्निङ,
और ये आपका दिन शुरुआत हो रहा है एकदम आत्मिक उयोले।
ए एकपल्ट शान्ति पनि भएन कि क्यामेरा अगाडि त्यो भएर।
ल यस्तो होइन, अब काम साम चाहिँ त्यही मैले भनिहालेँ, अब काम गर्नुपर्छ, भरे भेट्नुहोस् फेरि खाना बनाउनलाई।
रुगा लाग्यो यार, यस्तो रुगा लाग्यो नि, टाउको नुहाइदिइरहेको थिएँ कि बिहान, रुगा लागेर तनाव, घाम यस्तो छ, इरिटेट भइसक्यो, लाइन गएको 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 गएको, के भएको यस्तो गर्मी भएको बेला चाहिँ लाइन गएको गर्छ। टाउको नुहाएको दिन जहिले मलाई रुगा लाग्छ यार, जहिले जुन दिन मैले टाउको नुहाएँ होइन त्यो दिन जहिले रुगा लागिरहेको हुन्छ। टाउको नुहाउन भनेको फेरि टाउको फेरि कपाल चिपचिप भएर नि तनाव हुने, लङ खाँदै हिँडेको मैले। दाइ चाहिँ यहाँ कस्तो फोन आउँदै हिँड्नुहुन्छ, कामै हुन्छ हाम्रो पनि फेरि, खाना खाना नि कामकै कुरो, बाहिर भने कामकै कुरो, घाममा आएको हुन्छ हजुर। ल केटा हो, अब खाना खाना हानिदिउँ नि त है। तिमीहरूले खायो खाना केटा हो? खाना खाने खाएको छैन खाना खायो? ल केटा 7:30 भइसकेको छ, बल्ल छुटेको, रुगा लाएर साफ भयो। अब आज स्ट्यान्ड सिस्टम पनि गाँडै होला जस्तो, भित्र बाटो जाउँ भनेको। गर्नु छैन, क्यामेरा गर न भाइ, दम छ भने ल गर त।
के गर्नु है,
अलि त्यो भएर अब भित्रैबाट जानुपर्छ, तर लास्ट गिदी भइरहेको छ रुगा लागेर। अब कहाँ जानु, अब यस्तो बेलामा इनर्जी पनि आएको छैन होइन, अब कहाँ सिकौँ त भनेर आएछ।
एनर्जी तपाईँको शनिबार गयो नि त।
त्यही पनि हेरौँ। शनिबार कहीँ गएन भाइ, शनिबार म घरमै थिएँ भाइ।
जिम जानुहुन्छ फेरि।
तर अब लागिदिनुपर्छ घरतिर। मैले चाहिँ यहाँ उयो निकालिसकेको छु कि अलिक उज्यालो देखिन्छ होला, अस्ति लास्ट अँध्यारो देखेको छ यार। केटा ल लागिदिनुपर्छ अब। अब यस्तो रुगा लागिरहेछ होइन, अनि यो बाटो गयो भने धुलै धुलो हुन्छ, मास्क पनि ल्याएन आज मैले। अब भित्री भित्री बाटो जाने आज। सिटिङ टु लङ भनेर आज कस्तो काम हानिदिएको। अनि दाइ पनि जानुभयो होइन, अनि बाफ्रे ठ्याक्कै 7:37 घर पुगिन्छ कति बजे थाहा नै छैन। अब 8 त फिक्स बज्छ जस्तो लाग्छ मलाई, राति बिस्तारै बिस्तारै जानु पऱ्यो। रुगा लाग्यो क्या मलाई, खोइ के भयो, टाउको नुहाइदिएको थिएँ, आमामामा हाच्छिउँ त 100 चोटिभन्दा बेसी आउँछ केटा मलाई। के भएको, सबैलाई यस्तो हुन्छ कि मलाई मात्रै यस्तो हुन्छ यार। अनि त्यो हाँस्यो आएपछि पुरै इनर्जी डाउन भयो जस्तो हुन्छ क्या। अब सोच न, अब एक दुईचोटि आउँदा मान्छेलाई कस्तो हुन्छ, मैले गन्ती नै गरेँ क्या, 100 त क्रस हुन्थ्यो, फेरि त बिस्तारो पनि होइन क्या, अफिसै थर्किने गरी हाँच्यु आउँछ मलाई। अनि यस्तो लो फिल भइरहेछ। यस्तोमा चाहिँ दामी उइली पपअप हुन्छ कि, तर बाइक आउँदो रहेछ यार, कस्तो मिठो जान्छ क्या यस्तोमा चाहिँ। कृषिको बजार घुम्ने हो केटा हो, सर लाएर। अहिले त सब दोकानहरू उठिसकेको छ, के घुम्ने हो र। पहिला बजार यहाँसम्म लाग्थ्यो, सबै उठाएर अब हाँच्यो आयो केटा मलाई। सरी, अहिले टाइममा सुतेन भने भोलि बिहान टाइममा उठ्न गाह्रो हुन्छ नि त। हिजो त मलाई क्या गाह्रो भइदिरहेको यार उठ्नलाई, आज त स्किप हानिदिउँ क्या एक दिन जस्तो लाग्यो। अनि फेरि हेट होइन, अनि फेरि के भयो भने आज फेरि मलाई हेल्पफुल चाहिँ एकदम आएँ अफिस दाइको बर्थडे रहेछ, दाइ छिटै जानुभयो, अनि अब दुईजना मात्रै थियौँ, अनि ओभर कामै काम, आज एकचोटि फोन हेर्न भ्याएन क्या, कामै काम कामै काम हान्दा यस्तो मजा आयो त काम। फेरि बेसी ओभर काम हुँदाखेरि पनि मजा आउँछ नि है, टाइम गएकै थाहा नहुने क्या। पिके हब अरे चाँडै खुल्दैछ अरे, के रहेछ यो यार, पिके कम्प्लेक्स रहेछ त। आज के भएको गर्मी त्यसको रामको दशा भएको त गर्मी त यार। फेरि रुगा लागेको बेला गर्मी भयो भने त झन् आम्मामामामामा, न फेन आएको एसीमा बस्न पाउने, न फेनको हावा खान पाउने होइन, मर्नु हुन्छ नि केटा हो। केटा ग्यास्ट्रिक है यो चाहिँ, हल्का ग्यास्ट्रिक भएछ। यसरी भित्री बाटो जान्छु म चाहिँ, यो फर्स्ट टाइम गएको राति यो बाटो। दिउँसो त आउँथ्यो, बिहान त यो बाटो आएको थिएँ, अस्ति पनि आएको थिएँ बिहान, तर बेलुका चाहिँ फर्स्ट टाइम भयो। रातिको सिन र बिहानको सिन त बेग्लै फरक पर्छ नि साला, लाइटले गर्दा पनि कस्तो दामी देख्छ त। मैले चाहिँ यहीँ सिकौँ कि भनेर क्या हल्का, यहाँ घरहरू त्यति छैन नि त, डिस्टर्ब हुँदैन होला क्या वाइँ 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 पार्दाखेरि होइन, एक दुईचोटि हानिदिउँ के हो। अहिले झन् क्लोजको एडजस्टमेन्टै बेग्लै छ। ओ ए दामी भएको थियो पपअप चाहिँ अहिले, अलिक टाइमिङ नमिलेको क्या चाहिँ। ओ इट्स ल ए अब चाहिँ क्लोज अलिक मजाको भएछ क्या, मतलब भन्न खोजेको त्यो यहाँ अरू बेला त्यो छेउमै थियो नि त छोड्ने होइन, यहाँ चाहिँ अलिक लामो भएको छ, दामी छ। टाइमिङ मिलेन फेरि, इट्स दामी, हल्का पप हुँदैछ, फेरि मिलेन, दामी दामी दामी, हल्का फर्काउने हो क्या एकलट, मजा आयो त। मेरो फोन गोजीमा त्यो झर्छ जस्तो लाग्दैछ मलाई। ए दामी जुन देखियो ल केटा, बारीतिर त जाँदैन होला नि त। दामी हल्का उल्टो खोज्दैछ केटा, दामी हुँदैछ है।
हल्का उठेर हान्नु न एकचोटि। एच, उठेर त टाइमिङ मिल्दैन रहेछ यार। उठेर चाहिँ प्र्याक्टिस गर्नुलाई चाहिँ पहिला हल्का चाहिँ यो बसेर हरेकचोटि हान्दाखेरि पप चाहिँ हुनु पऱ्यो, अनि चाहिँ उठेर चाहिँ हान्न सक्छु है म होला, किनभने अहिले त हल्का डर पनि लाग्छ नि त। गलेको केटा हो म त यार। ओए ल दामी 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 जाउँ केटा, आधी घन्टा त सिक्नु पऱ्यो, तर आज हल्का स्वास्थ्यले दिइरहेछ अलिकति। अब हात थोरै भयो भने, एकछिन भयो भने, थोरै भयो भने हात बस्यो, खुसी लाग्यो त्यो सिकेर पनि। भोलिदेखि चाहिँ म यही बाटो आएर यहीँ सिक्नु पऱ्यो यार। जस खाली खाली हुँदो रहेछ नि यहाँ, त खाली नै रहेछ, खाली खाली होइन पुरै खाली छ। केटाहरू दुई गियरमा कस्तो मजाले उठाइन्छ र हाम्रो युकेश भाइहरूले आरटिआर। त्यो त अलिक हेभी सिसी भएर पनि होला, 180को सिसी, 180 सिसी होला त्यो होइन। अब हाम्रो त यो मैले अरू पनि अरू अरू टिकटकमा पनि हेरिरहेको थिएँ, कस्तो मजाले क्या इजी वेले उठाउनु। हुन त अब त्यो युज टु भइसक्यो, फेरि त्यसरी नै मेरो पनि उठ्न सक्छ नि त। एक हुन्छ नि त्यो लक्ष्मीपुरबाट होइन ट्याक उइली हान्दै आउने मेरो एउटा ऊ छ क्या मासला, के भन्छ त्यसलाई, एउटा ड्रिम छ क्या, उइली कडा सोचिरहेको छु म पनि सोच्न चाहिँ। यसलाई चाहिँ पाण्डवपुरको डाँडा भन्छ, सधैँ म भनिरहेको हुन्छु भिडियोमा प्रायः भन्न त, पाण्डवपुरको डाँडा भन्छ यसलाई चाहिँ। यहाँ पहिला हामी फुटबल खेल्न आउँथ्यौँ, कत्रो छ नि त यहाँ खेत, त्यो युज नभएको दामी छ यहाँको ग्राउन्ड चाहिँ अहिले। पहिला हामी खेल्न आउँथ्यौँ फुटबल मस्त। हामी सानोमा साइकल लिएर आउने यतै हो क्या, यहीँ पाण्डवपुरतिर माथि यहाँ उकालो थियो, त्यति बेला ग्राभेल हुन्थ्यो, उकालो थियो। अनि त्यो हुन्छ नि माथिबाट उकालोमा लगो अनि सर तल झार्न कम मजा आउँथ्यो। लाइन आयो यार केटा, लाइन गएको रहेछ। आज फेरि लाइनले फेरि के भएको, जाँदै आउँदै जाँदै आउँदै जीने लगा हूँ पहले से ज्यादा, पहले से ज्यादा तुझ पे मरने लगा हूँ। तुन तिरिरिरिरिरिन, तुन तिरिरिरिरिरिन, तुन तिरिरिरिरिरिन, तेरे। केटा यार कस्तो ग्यास्ट्रिक भएछ। तुन तिरिरिरिरिरिन, तुन तिरिरिरिरिन, तुन तिरिरिरिरिन। ला घरमा लाइनै रहेनछ यार। छ्यात्तेरिका के छ हौ, बत्ती त बलेको छैन जस्तो लाग्छ। ल केटा लाइन पनि आएको छैन। उफ, यस्तो पसिना पसिना भइसक्यो। कति बज्यो? 9:30 भइसक्यो यार। आम्मामा, दिउँसोदेखि यस्तो भइरहेछ, न नोटिस छ लाइनको न केही छ। औडा भन्ने केटा हो, गर्मीले हप्पाएको हप्पाएको गरेर। गर्मी उस्तै छत तातेको उस्तै छ, सेलाएको छैन अहिलेसम्म। टाउको दुखिरहेको छ, रुगा लागेर उस्तै। गिटार बजाऊँ भनेको मैले त्यो पेपर अहिले कहाँ राखिराखेँ त, पल्लो रुममा आएर सुतेँ, बहिनी उता मेरो रुममा सुत्यो। पेपरै मिसप्लेस भयो यार। त्यो पेपरमा सरले लेखिदिनु भएको थियो, प्र्याक्टिसै गर्नु भएन, टाउको दुखिरहेको छ। भिडियो पनि एडिट गर्नुपर्ने। सब अन्धकार छ यतातिर होइन, उतातिर त्यहाँ चाहिँ एउटा त्यो उसको लाइट बलिरहेछ होला। ल केटा अब के हुन्छ कसो हुन्छ, सुत्दिन्छु म चाहिँ, बेहोस भयो बेहोस भयो होइन। अब भोलि भेटौँ ल। भिडियो अलिअलि एडिट गर्न ट्राई गर्छु, टाउको दुखिरहेछ, बिहान उठ्नु पनि पर्छ, फेरि जिम पनि जानुपर्छ। ल यति भन्दै that's my time guys, zero captain Mahadev Baba.